हेलो, गुड मर्निङ, टासी देले। फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला। अनि म पनि ठिक छु भन्दै आजको मेरो भ्लग चाहिँ स्टार्ट गरिसकेको छु बिहान बिहान। अनि आज चाहिँ बिहानै मजाले घाम पनि लाग्यो। अनि अहिले चाहिँ नि म मेरो किचनतिरै छु साथीहरू। मेरो काम चाहिँ अब यहीँ हुन्छ सधैँ। अब बिहान उठेदेखि बिहानभरि, अनि त्यहाँदेखि फेरि दिउँसो काम गरेर फेरि आएर फेरि मेरो चाहिँ कामै यही हो क्या साथीहरू। अनि त्यही भएर जहिले मैले भ्लग गर्ने भनेको किचनमै हो, किचनदेखि नै हो। अनि अहिले चाहिँ यहाँनिर भात बसाल्दै थिएँ होइन साथीहरू। अनि भात बसाल्न यहाँ रेडी पनि गरिसकेको थिएँ। अनि हेर्दा त कुकरको सिटी नै हराएछ यो माथिको नि। अनि हराएर खोज्दा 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 यहाँ यता चाहिँ फेरि ठुलो भान्सा पाक्दैछ है साथीहरू। हाम्रो चाहिँ यस्तो हुन्छ यहाँतिरको जङ्गल चाहिँ के हो भन्दाखेरि अहिले अब घाम लाग्दैन साथीहरू होइन, दाउराहरू सबै काँचो हुन्छ अनि बल्नै बल्दैन। अनि वरिपरि सबै ल्याएर वरिपरि सबै घुमाएर राखेपछि अब यहाँ आगो बलिरहेछ। अनि त्यो आगोले अलिक उयो हुन्छ नि त, आगोको रापले चाहिँ त्यो दाउरा चाहिँ सुक्छ। अनि त्यही भएर वरिपरि ल्याएर थुपारे थुपारे बिहानै बेलुकै थुपारेर अनि त्यही बाल्दै अनि चाहिँ मजाले बल्छ। अनि त्यहाँदेखि अनि मैले चाहिँ बल्ल बल्ल 1 घन्टा लगाएर यो सिटी पनि खोजेर ल्याएँ साथीहरू। अनि पर धारामै रहेछ होइन, त्यो पनि खोज्दा खोज्दा भेटाएँ, यतातिर छ कि भनेर खोज्दा खोज्दा अनि बल्ल भेटाएँ साथीहरू। झन्डै आज त भात त माथितिर यस्तो आकाशतिर उडेको नि, धन्न देखिहालेँ नि, नत्र भए त साथीहरू। अनि त्यही हो, भान्सा पाक्नु अरे भान्सा पकाउँदैछु म चाहिँ बिहानको। मेरो ड्युटी भनौँ न अब यही हो अब मेरो ड्युटी नै। अनि अब चाहिँ मेरो काम सुरु भयो, मेरो भ्लग पनि सुरु भयो। अनि अब 1-2 दिन भयो मैले जाँगर चलाउन थालेको। अब अरू बाहिरतिर गएर होइन, अब सबै मान्छेहरूको अगाडि त म भ्लग बनाउनु सक्दिनँ। म एकदम धेरै ऊ हो मान्छे होइन, के अरे बोल्नुमा पैसा लाग्ने मान्छे, त्यही माथि झन् साह्रो भ्लग बनाउने त अलिक त्यो सपनाकै कुरा हो। त्यही भएर म एक्लै हुँदा नै प्रायः भ्लग गर्छु अनि भिडियो गर्छु। अनि अहिले चाहिँ मेरो छोरीहरू दुईजना चाहिँ यहाँ घरमा बस्यो भने मलाई कामै गर्नु दिँदैन। सानोले झुन्ड्या झुन्डै झुन्डै जता गयो त्यतै झुन्डेर रुएर धारामा गयो धारामै आउँछ। अनि दुईजनालाई बल्ल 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 फकाएर पैसा दिएर 5-5 रुपियाँ पैसा दिएर माथि चक्लेट किनेर खानु भनेर पठाइरहेको छु। अब कुन बेलामा फर्केर आउने हो, फेरि दिमाग तताउने हो। अनि भर्खरै भात चाहिँ बसालेँ, अनि मेरो अर्को ठुलो भान्सा पनि बसाल्नु थियो, अनि पानी बसालिरहेको छु। अनि त्यही हो साथीहरू, मेरो जिन्दगी चाहिँ यसरी नै बितिरहेको छ, के गर्नु। ल है साथीहरू, म चाहिँ यहाँनिर आलु बारीमा आएको छु। यहाँ आलु खोदाल्नु आएको। यहाँनिर आलुको बोट त जम्मै मरिसकेछ त हौ। हेर्नु न, ए यसरी सबै मरेछ कि यहाँनिर। म चाहिँ आलु खोदाल्नु पर्यो साथीहरू, दुम्सी भएर अब खानु त पर्यो। अहिले त पुरै खन्ने बेला भएको छैन, अनि एउटा एउटा खोदाल्दै खाने हो। कति फलेछ त। यति दुःख गरेर फल्नु त पर्ने, खोइ कता छिर्यो? यता रहेछ है, अलिक त मसिनो रहेछ हौ। ल हेर्नु त साथीहरू, झ्याप्पैसँगले। धेरै चाहिँ निकाल्नु हुँदैन साथीहरू, के गर्नु चाहिँ। ल हेर्नु न ए।
चाहिँ खदालेको रहेछ यता त। कता जाने होला, कता जाने होला। यहाँ पनि ए कत्रा कत्रा चाहिँ फलेछ। अहिले चाहिँ खन्ने बेला भएको छैन, त्यही भएर यसरी एउटा एउटा निकालेर खाने हो साथीहरू। खानु त पर्यो नि अब। अहिले पनि खाने नै हो, पछि पनि खाने नै हो। अब यतिखेर केही छैन त्यो। ल हेर्नु न, अब त अलि छिप्पे छ अस्तिभन्दा चाहिँ। अस्ति चाहिँ मसिनो मसिनो अरे, यस्तो बोक्राहरू पनि कमलो थियो, अहिले चाहिँ छिप्पे छ। ल साथीहरू, मैले यति चाहिँ खदालेँ, अब यतिले पुग्छ हामीलाई, इनफ। साथीहरू, मैले आलु ल्याएर धोएर चडकचिडिक पारेर पनि ल्याएँ। अब यहाँनिर म चट्टसँगले काट्नु आँटेको है त। साथीहरू, के गर्नु, भिडियो बनाउनु गाह्रै छ, त्यही भएर त म भिडियो बनाउनुलाई आजकल अलिक जाँगर चलाउनु छोडेको छु। के गर्नु, अनि फेरि यत्रो उयो गरिसकेँ, किन छोड्नु भनेर फेरि यहाँनिर थालेको, खै कुनि हो। अब एक वर्ष भइसक्यो साथीहरू, मैले युट्युब थालेको एक वर्ष पुरा भएर पनि कटिसक्यो होइन। अनि त्यहाँदेखि कटिसक्यो, 1000 घन्टा भ्युज पुगेको छैन। हेर्नु है साथीहरू, मेरो बिजोक अवस्था कति बिजोक छ। अनि अब त्यो फेरि अब घट्दै जाला। अब त्यो अब एक वर्ष पुगेपछि त्यसको कामै छैन फेरि। त्यो एक वर्षभित्रमै उयो पुर्याउनु पर्ने अरे 4000 घन्टा। मेरो जिन्दगी त यत्तिकै बित्ने भयो। कुनै भिडियो भाइरल भइहाल्छ कि, त्यो एउटा भिडियो कुनै एउटा दुईवटा भिडियो उयो भयो भने त उयो हुन्छ नि त, के अरे वाच टाइम भट्टै बढ्छ नि त। त्यही भएर त्यो एउटा आशा, झिनो आशामा मैले धुवाले युट्युबर बन्ने कोसिस गरिरहेको, त्यो दिनै आउँदैन। के गर्नु, यो जुनीमा त आउला जस्तो छैन त। तर केही छैन, कोसिस जारी छ। महिनाको 1000 रुपियाँको एमबी तानेर उयो गरिरहेको छु। माकुरी कति दिमाग खराब हुन्छ भने, पैसा नभएर पैसा सिद्धिएर 1-2 रुपियाँ भएको पैसाहरू पनि एक महिनामा 1000 आउने बाटो छैन, 1 रुपियाँ आउने बाटो छैन। एक महिनामा 1000को एमबी के अरे रिचार्ज हालेर एमबी तान्नु भनेपछि अब कस्तो होला त। मान्छेहरूलाई भन्दा मान्छेले सोध्छन् नि कतिको एमबीले पुग्छ भनेर, 1000 रुपियाँकोले मात्रै पुग्छ भनेर मान्छेहरू तर्सेर ढल्छन्। त्यत्रो त्यत्रो के गर्छ, कसरी सक्छ त्यत्रो धेरै भनेर। अब घरको मान्छेहरूलाई त्यो पनि थाहा छैन साथीहरू, घरको मान्छेहरूले थाहा पायो भने ढल्छ, फेरि सुन्यो भने बर्बाद हुन्छ फेरि। यो कुरा त गर्नुहुन्न साथीहरू। अब महिनाको 1 रुपियाँ आउने बाटो छैन, 1000 रुपियाँ फोनमै खर्च हुन्छ भन्दाखेरि कस्तो कुरा हो, सुन्यो भने बर्बाद हुन्छ। यताउता हेर्दै गर्नुपर्छ फेरि, कति गाह्रो कति साह्रो। ल साथीहरू, आलु पनि काटेर सकियो। साथीहरू, यस्तो चिज कहिले देख्नुभएको छ तपाईँहरूले? यो के होला यस्तो? मलाई त थाहै छैन, मैले त यहीँ आएर देखेको पनि खाएको पनि। यो चाहिँ खानुहुन्छ अरे, तरकारी खानुहुन्छ अरे। अनि यसको नाम के हो होइन, केही थाहा छैन मलाई चाहिँ। अस्ति एक दुईचोटि खाएको थिएँ, यसको टेस्ट कस्तो हुन्छ त्यो पनि थाहा छैन। अरू के केहरूसँग मिसाएर खाएको, यति खाँदा कस्तो हुन्छ, के हो यसको नाम, के हो, कहाँ पाइन्छ, केही अत्तो पत्तो छैन। अब खानु चाहिँ खाइएको छ। अब आज पनि यहाँ ल्याएको रहेछ। अब यसलाई आलुसँग मिसाएर तरकारी पकाउनु पर्यो। यो चाहिँ के अरे, यो फापरको साग रहेछ। यो चाहिँ अलिक यो फ्यालिदिने, सुँगुरले खान्छ। यो अमिलो अमिलो हुँदो रहेछ हौ, मिठै हुन्थ्यो तर के अरे अब यहाँ घरमा मन पराउँदैन, यति रहेछ। अनि त्यही भएर अब यसलाई चाहिँ मसिनो काटेर आलुसँग मिसाएर चाहिँ तरकारी बनाउनु पर्यो साथीहरू। आज चाहिँ तपाईँहरूले चिन्नुभएको छ, यसको नाम थाहा छ भने यसो कमेन्ट गर्नु त मेरो साथीभाइहरू एकताल। साथीहरू, मेरो छोरीहरू चाहिँ यहाँ मासतिर रोडमा खेलिरहेको रहेछ। अब तिनीहरू आयो भने फेरि यस्तो दिमाग खराब पार्छ कि यो मलाई।
अनि म चाहिँ यहाँनिर तिनीहरू आउनुभन्दा अगाडि चाहिँ हतार हतार यहाँनिर काम धन्दा चाहिँ छिटो छिटो गर्नुपर्छ। मासतिर खेल्दै रहेछ रोडमा। अहिले देखेर माथि माथि अलिक डर रहेछ। के के खानु जाने हो जाने हो मान्छेहरू। मसिनो काट्ने। क्या हो क्या हो, म त घाँस जस्तो पो देख्छु, यो त सुँगुर चारो जस्तो देखिजान्छु। के हो के हो। पहिलादेखि नखाएर होला यो अलिक कस्तो कस्तो लाग्छ, त्यही पनि अब खानु पर्यो मिसाएर। ए म्यासेज पनि कति आएको, फोन पनि दिमाग ह्याङ हुने। सेलिब्रेटीहरू पनि साह्रो फ्यानहरूले म्यासेज गर्छन्, के गर्नु, अरूले त गर्दैन, फ्यानहरूले नै गरेका हुन्। मरे म। ल साथीहरू, यहाँ यस्तो छ मेरो तरकारी है। ल है साथीहरू, यहाँनिर च्याउ आयो है, यो लोकल च्याउ हेर्नुहोस् साथीहरू, जङ्गलको च्याउ हेर्नु न साथीहरू। किन्दाखेरि यो यति कति पर्छ होला साथीहरू? नगर नानी। यो चाहिँ के अरे त्यो बजारमुनि पाउने जस्तै राम्रो मिठो हुन्छ यो साथीहरू, हेर्दा पनि त्यस्तै देखिन्छ नि। च्याउको नाम चाहिँ के भन्छ त्यो चाहिँ मलाई थाहा छैन। अनि मेरो छोरीहरू पनि आइसक्यो यहाँनिर। सानो डोमा, डोमा यता हेर्नु, डोमा अझै हेर्नु साथीहरू, यस्तो पो हुन्छ त हाम्रो त। यता हेर्नु त बाबा, हेर्नु न। हेलो भन्नु, हेलो। खोइ हेलो भनेको? नगर नगर नगर, यसले त बिगारिसक्यो। नगर सानो, नगर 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 नगर। यो पर धारामा लागेको नानी पर। लु है साथीहरू, अघिको त्यो सुँगुरको चारोलाई साइड लगाएर मैले चाहिँ यहाँनिर यो च्याउ मिसाउने निर्णय गरेँ। के अरे आलुमा, आलुको चानामा यो च्याउ मिसाउने निर्णय गरेँ साथीहरू। त्यो सुँगुरको चारो जस्तो मलाई लाग्ने त्यो हरियो साग चाहिँ मैले चाहिँ त्यसलाई कट्टा हानिदिएँ साथीहरू। अब त्यो रहिरहन्छ, अब भरे बेलुका भोलिसम्म पनि राम्रै भयो भने पकाएर खाने हो, नत्र भए त्यो सुँगुरको चारोमा हाल्दा पनि केही फरक पर्दैन। त्यही भन्नुलाई साथीहरू। अनि ल मैले चाहिँ यहाँ तिहुन पकाउने तयारी गर्दैछु। यहाँनिर कराही बसालेर तेल सेल पनि लगाएँ। यताको भान्सा पाकेकै छैन, यस्तो भएको छ साथीहरू। अनि मैले सुँगुर थुक्का आलुको चाना चाहिँ यहाँ छ। अनि मेरो कराहीमा तेल बसालिसकेको छु, भात पाकिसक्यो। ल साथीहरू, तरकारी पनि मैले बसालिसकेँ, आलुको चाना। अब अहिले चाहिँ भर्खर बसालेको, अब यसको पालो चाहिँ भरे लास्टमा मात्रै आउँछ। यो चाहिँ अब आलु अलिक पाकेपछि नै हाल्दा पनि पाकिहाल्छ। हेलो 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 गाइज, खै हेलो गाइज भनेको? हेलो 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 गाइज। हामी आमा छोरी चाहिँ यहाँनिर तिहुन पकाउँदै गरेको। हाम्रो तरकारी चाहिँ पाकिसक्यो अहिले चाहिँ। अनि अब के को झोल बनाउने भन्ने कुरोको टेन्सन भइरहेछ साथीहरू। अनि अब महीको सोल्लर बनाऊ कि के अरे के के अरू अरू गुन्द्रुक सिन्की बनाऊ कि भनेर एउटा निष्कर्ष निस्किया छैन साथीहरू।
त्यही भएर हामी चाहिँ यहाँनिर अहिले चाहिँ आमा छोरी चाहिँ छलफल गरिरहेको हो कि होइन? हेर्नु न साथीहरू, यसले जिस्काएको पो है, जिब्रो निकालेर जिस्काएको पो है गाइजहरूलाई, मेरो साथीहरूलाई। हेलो भन्नु, हेलो हेलो। ल ल, यस्तो छ पारा, यस्तो छ। हेर्नु त को हो, हेलो भन्नु, टाटा गर्नु नि त अनि बाई गर्नु। अब यस्तो छ नि, काखमा आएको बित्तिकै यसको त यता हो नि त नि, यसको जागिर, यसको जब। ल साथीहरू, 10:30 पनि भइसक्यो, भात तिउन पकाएर चिसो भइसक्यो। यहाँ यसो टाउको साउको पनि पखालियो। पर्खिँदा पर्खिँदा पर्खिँदाखेरि पनि खाना खाने मान्छेहरू नआएपछि अब के गर्नु त नि, अब एक्लै त खानु होला नि भनेर भन्नु नमिल्ने। अनि अब साँच्ची नै हो कुरो, नानीहरू चाहिँ खाएर पनि स्कुल गइसक्यो। अनि म चाहिँ पर्खिँदा पर्खिँदा अब त्यता माथितिरै कतातिर लाग्यो भन्ने मलाई लागिसक्यो। अनि त्यही भएर म चाहिँ खानासाना खाएर मेरो कामतिर लाग्नुपर्ने हुन्छ। अब पर्खिँदा पनि नआएपछि के गर्नु, अनि बसेर यत्तिकै बसेर पनि भएन। अनि खाना खाएर नानी पनि अघि सुताएँ। अनि अब म चाहिँ अब भात खाएर मेरो काम गर्ने हो, त्यही। बिस्तारै आएर खान्छन् होला, म चाहिँ खाँदै गर्नु पर्यो साथीहरू। हा, यस्तो छ, के गर्नु, नानीलाई खुवाएर सुताएँ। अनि अब भरे फेरि त्यो उठेपछि फेरि बरिबात पार्छ कि, त्यही भएर म चाहिँ खाँदै गर्नु पर्यो। अब तर्सायो तर्सायो। ए एकै ठाउँमा लाउने हो मस्तले। म मै लिन जान्छु है त साथीहरू, मेरो चाहिँ यहाँनिर भात खाने तयारी हो। मै पनि यसरी हाल्ने हो। कपाल पनि बाँधेको छु, डल्लो पारेको छु। अब यसरी एकै तामा मुछेर डम खाने स्टाइल चाहिँ मेरो यस्तो छ है साथीहरू, आफ्नो आफ्नो हुन्छ पारा। सिन्कीको झोल बनायो। कुखुराको चल्लाले डिस्टर्ब गरेर सक्यो।
लक्ष्मी।